पाँच पोखरी हिमालको काखमा स्थिर अनि निश्चल मनमोहक पोखरीहरू, अर्थात् पाँच पोखरी। खासै प्रचार नभएको, खासै ध्यान नपुगेको, तर खास अनुपम प्रकृति अनि खास पोखरीहरूको पनि पोखरी। शब्दहरूलाई नै मुस्किल छ यी पोखरीहरूको सम्बोधन गर्न। आँखाहरूलाई पनि मुस्किल छ यी पोखरीहरूको आनन्द लिन। वाह, क्या सुन्दरता छ, क्या अटल आफ्नै शान छ यी तालहरूमा। हामी यसपटक सोलुखुम्बुमा रहेको यही पाँच पोखरी पुगेका छौँ। बडो मेहनत, बडो उल्लास र इच्छाले हामीलाई यहाँ पुर्यायो। आउनुहोस्, तपाईलाई दृश्य र शब्दहरूको सारथीमा पाँच पोखरीको आनन्द दिलाउनेछौँ। यहाँ पुग्न दुई मार्ग छन्। हवाई मार्ग प्रयोग गरी लुक्ला हुँदै मेरापी क्षेत्रको हिमाली पदमार्ग र अर्को सडक मार्ग सदरमुकाम सल्लेरी नजिकैबाट नेले हुँदै सोताङ बुङबाट पाँच पोखरीसम्म पुग्न सकिन्छ। काठमाडौँबाट बुङसम्म गाडी मार्फत एकै दिन पुग्न सकिन्छ। त्यसैले यो मार्ग सर्वोत्तम विकल्प हो। बुङबाट भने 2 दिन पैदल यात्रा तय गर्नुपर्ने हुन्छ। प्रकृतिसँग खेल्दै रमाउँदै उकालो पैदल यात्रा तय गर्दै पाँच पोखरी लम्किनु नै उपयुक्त हुन्छ। पाँच पोखरीमा विशेष गरी नागपञ्चमी र जनै पूर्णिमामा ठूलो मेला लाग्ने गर्दछ। विभिन्न स्थानबाट हजारौं श्रद्धालु भक्तजनहरू यस समयमा तीर्थयात्रा तय गर्दछन्। धामी झाँक्री सहितको ठूलो समूहले यस समयमा पाँच पोखरीलाई गन्तव्य बनाउँछन्। महाकुलुङ गाउँपालिकाको केन्द्र समेत रहेको बुङबाट छारा खर्कसम्म दोस्रो दिनको यात्रा पूरा गर्न सकिन्छ। किराँती समुदायको कुलुङ सम्प्रदायको बाहुल्यता रहेको महाकुलुङका स्थानीयले पाँच पोखरीलाई आफ्नो भाषा र संस्कृतिसँग पनि लोभ लाग्दो साइनो गाँसेका छन्। भोलिपल्ट पाँच पोखरीका लागि बिहानै तेस्रो दिनको यात्रा तय गर्न सकिन्छ। त्यसैगरी पाँच पोखरीलाई भेट्ने लक्ष्यसहित यात्रीहरू उकालो लाग्दछन्। हिलाम्य र साघुरा गोरेटो बाटोहरूलाई यसै वर्ष फराकिलो र व्यवस्थित गराइएको छ। महाकुलुङ गाउँपालिकाले 50 लाख रुपैयाँ खर्च गरेर पाँच पोखरीसम्मै ठाउँ ठाउँमा सोइलिङ गरेर गजबको बाटो निर्माण गरिदिएका छन्। जति उकालो चढ्यो उति आनन्दका पलहरू सँगालिँदै जान्छन्। केही बेर अघि गगनचुम्बी लाग्ने टाढा टाढाका पहाडहरू पनि अब त होचा होचा लाग्न थाल्दो रहेछ। आखिर यही त हो आनन्द, यही त हो प्रकृतिसँगको हाम्रो साइनो। ठाउँ ठाउँका केही होटल अनि सामान्य लजहरूको सुविधा छ।
कामलन मुख्ने आए खुत्तको
सै राजा सै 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 रानी सै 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 सै।
चखेवा जोरी चखेवा ओकिनी आए सल्ने से माका लगे वाङ्गा सै राजा सै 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 रानी सै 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 सै।
अन्नी पापा चा केत चा निवा उतो सार है अन्नी सानिवा लाइफ छोची अन्नी ले
चानिवा सै राजा सै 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 रानी सै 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 सै।
खोलुवा साबुन खोलनु खोलुवा साबुन खोलनु अन्नी दयाबी खोलोङा आए ओलनुवा सै राजा सै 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 रानी सै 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 सै।
नाम्चा नपुग्ने मोरो छिके नाम्चा नपुग्ने मोरो छिके तुम खम्पा आए एसे कलेबी संयोग आखोलोङ ओलो नुते
सै राजा सै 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 रानी सै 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 सै। गोरुना जोते जुकार है, गोरुना जोत्यो जुकार है, ल्याउनुहोस् आए सुनचेली फुलचेली माइती राजा चिम उतार है सै राजा सै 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 रानी सै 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 सै।
चोलेम हुँदै थप उकालो लाग्दा बिर्सनै नसक्ने उकालो भेटिन्छ, हुरहुरे उकालो। सबैलाई अत्याउने हुरहुरे चढ्न करिब 3 घण्टा लाग्छ। त्यसको चुचुरोमा पुगेर देखिने प्रकृतिका अनुपम छट्टाहरू भने हामीले हेर्न पाएनौँ। र पनि यात्रीहरू बाक्लो हुस्सु र कुहिरो भित्रै नाच्न, गाउन र रमाउन थाले। हुरहुरे उकालो सकिएपछि कोङ्केलु छो पुगिन्छ, जुन यो यात्राकै सबैभन्दा अग्लो भूमि हो। कोङ्केलु छो, सिलिछो, बुर्कुछो जस्ता यहाँका अग्ला चुचुराहरूको नाम लिएर यहाँका बुढापाकाहरूले यस्तै सफलताको अग्लो शिखर चुम्नु भन्दै युवा अनि भावी पुस्ताहरूलाई आशिष दिने गर्दछन्। सामुद्रिक सतहबाट करिब 4600 मिटरको उचाइमा यो रहेको छ। त्यसपछि पाँच पोखरी पुग्न सकिन्छ। साँझ पख पाँच पोखरी पुगेका यात्रीहरू नजिकै खोलाखर्कमा बास बस्न सक्छन् र भोलिपल्ट बिहान पाँच पोखरीको दर्शन गर्ने योजनामा निदाउँछन्। वाह, साँच्चीकै स्वर्गको मूल द्वारमा प्रवेश गरे झैँ।
2 दिनको रमाइलो पदयात्रापछि तेस्रो दिन पाँच पोखरीलाई आँखामा सजाउँदा हिजोका थकाइहरू क्षणभरमै दूर हुँदो रहेछ। सामुद्रिक सतहबाट करिब 4300 मिटरको उचाइमा पाँच पोखरी छ। यहाँ छुट्टा छुट्टै पाँचवटा पोखरी छन्। यी पोखरीहरूलाई पारिवारिक नाताको सम्बन्धको रूपमा वर्णन गर्ने गरिएको छ। यी तालहरूमध्ये सिरानमा रहेको सबैभन्दा ठूलो पोखरीलाई बुबा पोखरीको रूपमा पुज्ने गरिन्छ। आमा पोखरी, छोरा पोखरी, छोरी पोखरीको रूपमा अरू पोखरीहरू छन्। यस्तै पाँचौं पोखरीलाई गोठालो अथवा कमरा पोखरी भनेर चिन्ने गरिएको छ।
एउटा आफूले चिताएको चितनामहरू, आफूले सोचेको कामहरू यहाँ पुगिरहेको छ।
इतिहास के छ यहाँ? धार्मिक विश्वास के छ? पहिला पहिला के हुन्थ्यो यहाँ?
यहाँ
कसरी पाँच पोखरीको विश्वास भयो?
पहिला यहाँको उत्पन्न भनेको अघि हाम्रो सत्ययुगमा भनेको अघि पुर्खाहरूले एउटा हाम्रो योभन्दा अघि गत सालमा पनि हाम्रो बाउबाजे तिता पुर्खाले यस्तै इतिहास, यस्तै रीतिथिति, यस्तै आफ्नो जात विषयको आफ्नो मुदुम विधि गर्दै यो ठाउँमा आइपुग्थ्यो।
कुण्डमा पुगेर धामी, झाँक्री र भक्तहरूले मनोकामना पूराका लागि प्रार्थना गर्दछन्। मनोकांक्षा पूरा हुने गरेको थुप्रै दर्शनार्थीहरूको पनि विश्वास छ।
यहाँ चाहिँ अब हामीले अब धार्मिक आस्थाको हिसाबले अब जे कुरो चाहिँ हामीले माग्यो, भर माग्यो, त्यही कुरो चाहिँ पाइन्छ। र यहाँनिर अब आमा छोरी छोराहरूको चाहिँ नि एउटा पहिला पुरापूर्वकालमै अब यही लोप भएर यहाँबाट चाहिँ अब त्यो एउटा देवता उत्पत्ति भएको थियो अरे। त्यसपछि यो चाहिँ हामीले मानि आएपछि र यिनीहरूलाई चाहिँ यहाँ चाहिँ आएर हामीले पनि दर्शन गरेपछि, पूजा गरेपछि चाहिँ, पूजा अर्चना गरेपछि चाहिँ हाम्रो चाहिँ अब जे मनले चाहेको मनोआकांक्षा चाहिँ पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ।
पदमार्ग स्तरोन्नतिले यहाँ पुग्ने दर्शनार्थीहरूलाई ठूलो सहजता सिर्जना गरेको छ।
यो पटक हाम्रो 3900 मिटर चौडाइ, 5 मिटर लम्बाइ, 39 मिटर बनाएको छ। एकदम महत्त्वपूर्ण ठाउँ हो यो। हाम्रो परापूर्वकालदेखि चाहिँ यहाँ अब सबै हाम्रो पुर्खाहरूले मानिल्याएको होइन, विश्वास गरिल्याएको एउटा पवित्र जलमध्येको एउटा स्थल हो। त्यसैले यहाँ यो प्रायःजसो तपाईँको यो भाद्र पूर्णिमाको अवसरमा अर्थात् यो नागपञ्चमीको अवसरमा चाहिँ मनाउने सिस्टम चलिआएको थियो।
पाँच पोखरी महाकुलुङ गाउँपालिकाकै सर्वाधिक प्राथमिकतामा रहेको पर्यटकीय क्षेत्र हो। यही पदमार्ग भएर मेरापिक र खुम्बु यात्रा समेत गर्न सकिने भएकाले पाँच पोखरीको स्तरीकृत गर्न भौतिक पूर्वाधार निर्माणमा महाकुलुङ गाउँपालिकाले विशेष जोड दिएको छ।
यही सिलसिलामा अझ यो चाहिँ पाँचैवटा पोखरीहरू जो यो चाहिँ बुढा पोखरी, बुढी पोखरी, यसै गरी छोरा पोखरी, छोरी पोखरी, जुन बुहारी पोखरी अर्थात् यसलाई चाहिँ कतिपयले यो चाहिँ गोठालो पोखरी पनि भनेर भन्ने गर्दछन्। र यो माथि जाँदाखेरि जुन पाङ्ग्रे पोखरी छ, यो पोखरीहरूलाई लिङ्केज गर्नको लागि एक आपसमा यसलाई चाहिँ पैदल यात्रा मार्फत, फुट ट्रेल मार्फत यसलाई जोड्नको निम्ति चाहिँ जुन बाटो निर्माण गर्नुपर्ने हुनसक्छ। अझ तपाईँले भन्दै गर्नुहुँदा महाकुलुङ गाउँपालिकाको अहिले प्रशासनिक केन्द्र जो रहेको बुङबाट खिरौले हुँदै अझ हाम्रो कन्सेप्ट के छ भने छाराखोरसम्म चाहिँ मोटर बाटो ल्याउने र यहाँ चाहिँ आकस्मिक जुन हाई लाग्दै गर्दाखेरि अल्टिच्युडले चाहिँ यहाँ सताउँदै गर्दाखेरि ती आकस्मिक रूपमा यहाँबाट रेस्क्यु गर्नु पर्यो भने अझ यहाँबाट चाहिँ छाराखोरसम्म हामीले मान्छेले बोकेर अर्थात् मान्छेलाई जब यहाँ चाहिँ लेक लागिसकेपछि फर्काएर तल पुर्याउन सक्दाखेरि फेरि यहाँ चाहिँ ती मान्छेहरूलाई बचाउन सकिन्छ। यही परिदृश्यलाई नै हामीले ध्यानमा राखेर चाहिँ जुन यो चाहिँ छाराखोरसम्म चाहिँ मोटर बाटोको चाहिँ ट्र्याक ओपन गर्ने भन्ने त्यो सोचका साथ हामीले त्यो निर्माण कार्यको हैन कार्य पनि अगाडि बढाइरहेका छौँ।
प्राकृतिक दृश्यावलोकनको अनुपम स्थल र धार्मिक केन्द्र समेत रहेकाले यहाँ पर्यटकहरूको बाक्लो उपस्थिति सुरु भइसकेको छ। सडक मार्गको सुविधाले यहाँ जाने पर्यटकहरूलाई तान्न थालेको देखिन्छ। पाँच पोखरीको दर्शन, अवलोकन र प्राकृतिक आनन्द लिएर एकै दिन बुङ झरेर पाँचौं दिन काठमाडौँ फर्कन सकिन्छ। फागुन, चैत, वैशाख अनि असोज, कार्तिक र मङ्सिर महिना यहाँ घुम्न जानको लागि विशेष अनुकूल समय हो। पदयात्रा, प्राकृतिक आनन्द, देवालयको दर्शन र मनोरञ्जनको सङ्गम पाँच पोखरी। सदा सदा हामीलाई पर्खिरहेको पाँच पोखरी।